नमस्ते सबैलाई, स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी टिचिङ आइपुग्यो है। अनि त्यसपछि यस्तो दिमाग खराब भएछ है। यो आज शुक्रबार मैले 18 टिप हान्थेँ होइन, अरू बेलामा पहिला पहिला 2-3 हप्ता अगाडि, 2 हप्ता भयो होला 18 टिप हान्न नसकेको। नत्र हेर्नु त दिनको 8,000 9,000 कमाउँथ्यो होइन, शनिबार आनन्दले बस्न पाउँथ्यो। अब आँटै आउँदैन नि आजभोलि त, बल्ल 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 8 बजीसम्म गर्दा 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 12 टिप सिद्धिन्छ है। ठिकै छ कमाइ, 5500 6,000 भइरहेछ, त्यो भने पनि राम्रै हो होइन, 5,000 क्रस भइरहेछ। अनि नसक्ने भयो आज पनि मलाई आँटै हान्न, नत्र मैले 15 टिप हानु कि भनेर सोचेको थिएँ। फेरि 15 टिप हान्दाखेरि 10-11 बज्ने हो कि है। अनि त्यही भएर होस् बरु इनड्राइभ छ नि त होइन, हामीले इनड्राइभमा गर्दा पनि भयो नि एक्स्ट्रा कामहरू यदि गर्नै मन लाग्यो भने 12 टिप पछि, 12 टिप अगाडि पनि हुन्छ, इनड्राइभ गर्दा पनि हुन्छ, केही फरक पर्दैन कि। किनकि अब 9 बजेपछि केही केहीमा त हिँड्नु पऱ्यो है। त्यही भएर अब हामी इनड्राइभै गर्छौँ है। ल यहाँ हेरौँ अब आज के हुन्छ। फर्स्ट टिप चाहिँ एकदम लामो दूरीको आएको थियो, यो हाम्रो 9 किलोमिटर जति। अब यतातिर पार्किङ चाहिँ भेट्दैन क्या, यहाँ बसिरहनु पनि मिलेन। पहिला पहिला भए यहाँ माथि आएर टक्क बस्नु मिल्थ्यो, आजभोलि यो वान वे बनाइदिएछ कि यो टिचिङमा, त्यही भएर गाह्रो छ है। अब अलिकति माथि छ, ऊ त्यहाँनिर बस्ने ठाउँ छ, त्यहाँ गएर बसौँ। यस्तो हस्पिटल यस्तो भनौँ न चलपल भएको ठाउँमा त टिप लाग्दैन भने होइन, अनि अन्त ठाउँमा के टिप लाग्छ भने आजभोलि टिप घटेर दिमाग खराब भएछ। जे होस् ठिकै छ है, नराम्रो चाहिँ भएको छैन, ठिकै चाहिँ छ। जे होस् कमाउनु पर्ने जति चाहिँ कमाएर छ, 5,000भन्दा माथि कटिरहेछ होइन, 5500 5200 5300 6,000 भइरहेछ नि त। त्यो भनेको राम्रै हो कि, नराम्रो भनेको चाहिँ हामीलाई त्यही 2-3 हजार 4,000 कमाउँछ नि, त्यो चाहिँ धेरै नराम्रो हो। त्यस्तो कमायो भने चाहिँ हामीले ऋण पनि तिर्न सक्दैन, केही पनि गर्न सक्दैन है। त्यही भएर अलिकति खटेर भए पनि गर्ने है, कमाएन भनेर फेरि जाने होइन। किनकि मेरो अस्ति एउटा भाइ हुनुहुन्थ्यो, उहाँले पनि लिनुभएको थियो कि 2016कै लिनुभएको थियो है। त्यतिखेर अलिक सस्तोमा लिनुभएको थियो, त्यतिखेर 26 लाख कि कतिमा लिनुभएको थियो, सस्तै हो है फेरि त्यतिखेर। अहिले हेर्नु न 28-29 भन्छ, दिँदै दिँदैन, 16 गाडीलाई त्यत्रो भन्छ, 29-50सम्म पनि भन्छ लोनमा गयो भने। अनि त्यत्रो पैसा त तिर्नु पऱ्यो होइन, त्यसको लागि भए पनि एकछिन खट्नु पऱ्यो नि त। अब हिजो अस्ति म 7 बजे घर जान्थेँ, 6 बजे घर जान्थेँ भने अब 8 बजे घर जाने, 9 बजे घर जाने, त्यस्तो गर्नु पऱ्यो कि है। त्यही हो। ल साथीहरू सबैलाई फेरि एकचोटि धन्यवाद दिउँ। ओहो यहाँ डन हिँड्दा रहेछ त हाम्रो मिलन चक्रे भन्छ कि के अरे, चक्रे मिलन हो कि के हो है, नाम चाहिँ थाहा भएन है, मान्छे चाहिँ चिनी ठ्याक्कै, नाम चाहिँ बिर्सेँ मैले उहाँको। ल साथीहरू अब एकछिन यहाँ बसौँ है, यहाँ पनि लखाट्छ कि, तर लखाट्न नपर्ने हो बिहानको समयमा, दिउँसोतिर चाहिँ लखाट्न सक्छ। अहिले बिहान भर्खर 10 बजेर 5 मिनट गयो, लखाट्न नपर्ने हो। अनि अर्को समस्या के भयो भने टिप नलागेर हेर्नु न आधी घन्टा है 45 मिनट बस्नुपर्ने हुने, त्यही भएर हाम्रो पैसा घटेको कारण त्यही हो है, टिप घटेको भनौँ न, टिप घटेको कारण त्यही हो। दिमाग खराब छ, के गर्ने होला। ल ठिकै छ, त्यही पनि अब कोसिस गरौँ होइन। यो सधैँभरि यस्तो हुन्छ भन्ने हुँदैन है साथीहरू, फेरि सधैँभरि टिपै नलाग्ने, सधैँभरि यस्तै हुने भन्ने छैन है। यो टिप लाग्ने ठाउँमै परेछ म पर्न चाहिँ, यहाँ हेर्नु त, यहाँ निलो भनेको, यो निलो भनेको चाहिँ यो टिप लाग्छ भन्नु खोजेको है। यो निलो जति पनि देखाएको छ नि, यो चाहिँ एकदम टिप लाग्ने ठाउँ भनेको हो, तर खै आउँछ कि आउँदैन हेरौँ। ल पैसा पनि 18% बढी आउँछ रे यहाँबाट टिप लाग्यो भने। यो भनेको 18% बढी, यो भनेको पनि 18, योभन्दा यता 18 गरेर रहेछ। ल सब ठिकै छ। ल हाम्रो यो नासा सेक्युरिटी आइपुग्यो है। यो मेरो ब्रोकर नम्बर 58 यही हो, यसबाटै हामीले सेयर कारोबार गर्छौँ मेरो चाहिँ। अनि 11 बज्नलाई 15 मिनट बाँकी छ, दरबारमार्गमा छु है। अब खाना खान जानु पर्यो, भोक एकदम लाग्यो, किनकि आज पनि खाना खाएन। आज पनि नयाँ ट्राई हेर्नु यो कति खाना खानु। आज चाहिँ यसो ब्रेड स्रेड अन्डा जामसाम हालेर खानु पऱ्यो, अमेरिकन स्टाइलले भनेर खाएको। त्यो अमेरिकन स्टाइल अमेरिकामै मात्रै ठिक छ जस्तो लाग्यो, यहाँ अब भातै स्टाइल नै ठिक लाग्यो मलाई, यो खानै ठिक लाग्यो है। यो अमेरिकन स्टाइल भएन, भोकले डेन्जर गाह्रो भयो। खानै खानु है, खानै खाना हुने रहेछ। अब भोलिदेखि खानै खानु पऱ्यो। आज नयाँ यसो हेरौँ न अब कति खाना खाने भन्ने हुन्छ नि त बिहान उठ्ने बित्तिकै होइन, ट्राई गर्नु पऱ्यो भनेको खासै काम लागेन। अब खाना खायो भए अहिले 11-12 बजीसम्म अलिकति हुन्छ नि डम्म पेट भइरहेको हुन्थ्यो। अब अहिले त ठिक छ ल, म यहाँबाट डल्लुबाट सुइँ यो ठमेल हुँदै झर्छु होइन डल्लुतिर, त्यहाँ खाना खाने ठाउँ पाएँ। कोही ठाउँमा त खानै खानु पर्ने ठाउँ पऱ्यो भने के गर्ने होइन, अप्ठ्यारो हुन्छ। अनि ग्यास्ट्रिक पनि हुन्छ कि, समस्या त्यही हो होइन। पैसा भन्दा पनि पहिला आफू स्वास्थ्य बन्नुहोस्, अनि पैसा कमाइहालिन्छ नि होइन। रोगी हुनु भएन होइन, रोगी नहुनुहोस्, टक्क खानुहोस्, खाएर निस्किनुहोस्, अनि काममा हिँड्नुहोस्, त्यसपछि मजा आउँछ कि। अब यो भोक भोकै हिँडेर यहाँ हेर्नु न अब कस्तो दिमाग खराब, पेट पनि दुखिसक्यो।
एक्कासी भोक लाग्ने रहेछ कि यो पाउरोटीहरूले चाहिँ खासै साथ नदिने रहेछ। ल आज अलिकति अनुभव गरेँ है, खानै खाएर निस्किनु। अनि अर्को चिन्ताको विषय के भन्दाखेरि 11 बजिसक्यो, दुई टिप हानेको छ है, एक टिप इनड्राइभमा हाने, अर्को चाहिँ एक टिप उसमा हानेको छ होइन, दुई टिप भयो है। अब 12 टिप पुऱ्याउनु सक्ला नसक्ला, सक्दैन जस्तो पनि लाग्यो। यस्तै भयो भने चाहिँ खत्तम हुन्छ। अब इनड्राइभ पनि मजाले गर्नु पर्ला जस्तो आजभोलि। अब के गर्नु त, अब कामै आउँदैन त, नआइसकेपछि इनड्राइभै गर्नु पऱ्यो होइन। अब त हजुरहरूलाई चाहिँ जे जस्तो लाग्छ, सजिलो लाग्छ त्यही गर्नु होइन, जे राम्रो लाग्छ त्यसमै गर्नु होइन, यही गर्नुपर्छ भन्ने छैन है। तपाईँहरूलाई जे खुसी लाग्छ त्यो गर्नु, म चाहिँ यो गर्नु ऊ गर्नु भनेर सुझाव दिन सक्दिनँ। यो आफ्नो आफ्नो व्यक्तिगत विचार हुन्छ कि, कसैलाई इनड्राइभ मन पर्ला, कसैलाई याङ्गो, कसैलाई पठाओ होइन, के ठिक लाग्छ यसो हेरेर गर्नु न तपाईँहरूलाई है। यसमा चाहिँ मैले ऊ चाहिँ दिन सक्दिनँ, यही गर्नु भनेर। अब तपाईँहरूलाई कार सार जित्न मन छ होइन, यो भने जित्छ पनि होला है यो फोन सोन। खै मैले चाहिँ अहिलेसम्म जितेको छैन, तपाईँहरू जित्दैन। इनड्राइभमा यो गिफ्ट ह्याम्परहरू छ है। अस्ति नै चाहिँ मैले धेरै मिहिनेत गरेको थिएँ न जितिहाल्छु कि भनेर, अहिले चाहिँ गरेको छैन होइन। त्यतिखेर चाहिँ म प्रो के भन्छ प्लेटिनम ड्राइभरमा जहिले बस्थेँ, आजभोलि बसेको छैन। नत्र इनड्राइभमा पनि बोनस आउँछ, त्यो बोनस चाहिँ ठ्याक्कै त्यसमै सिधाउनु पर्ने हुन्छ है, टिप गरेरै है। ल साथीहरू अब हामी डल्लो जान्छौँ, खाना खान्छौँ है। कमाइ समाइ छैन, खाना मात्र खाने भयो भने त बर्बाद हुन्छ त। कति कमायो होला, 280, 450 भनेपछि 500, 600, 700 जति ठिकै कमाएछ कमाइ चाहिँ है। त्यही पनि नन स्टप टिप लाग्थ्यो नि त। यतिखेर त 4 टिप हानिसक्यो भने त मैले खाना खान जाने बेलामा कहिले 5 टिप हानिसक्यो हुन्थ्यो, एक टिपमा बसेको छ। च्या लाजै लागिसक्यो यार है, भिडियो बनाउनु पनि लाजै मर्दो कुरा भयो नि त। बिहान 8 बजे, 8 बजे होइन 7 बजे उठेर गाडी साडी पुसेर होइन, 8 बजे, 8भन्दा अलिक बढी भएको थियो होला, 8:30 8:45 त्यस्तै भएको थियो। त्यतिखेरसम्म बस्दा पनि लगभग हाम्रो 9:30 बजीतिर टिप लाग्यो। अनि त्यस्तो पाराले हुन्छ, 9:30मा टिप लाग्यो। अनि अहिले चाहिँ इनड्राइभ गरेँ है, मैले इनड्राइभ गरेर आएको छु, किनकि अब बसेर त भएन होइन, त्यो एउटै एपको मात्र भर गरेर त भएन होइन। भोलि गएर फेरि कमाएन भने त के गर्ने, ऋण छ, फेरि साउको भाडा पनि तिर्नुपर्ने छ, भाडा पनि चलाउने भएको भए होइन, भाडा तिर्नु पऱ्यो दिनको। अब कसैले 1500मा ल्याएको हुन्छ, कसैले 1800मा ल्याएको हुन्छ, कसैले 1200मा ल्याएको हुन्छ, अब टु ह्यान्ड भयो होइन। अनि भाडा तिर्नु पऱ्यो। यसरी बस्यो भने त कहाँ सकिन्छ है। खै मेरो नबजे हो कि मलाई ना हो कि है। अस्ति नै मैले एक दिन झगडा पनि गरेको थिएँ, पैसा आएन भनेर। झगडा भन्नाले कराएको, त्यही म्यासेजमा कराएँ, फेरि मुख मुखै बाँझो बाँझो गरेर चाहिँ होइन, यस्तो यस्तो गर्ने तिमीहरू ठगपटा चोरहरू भनेर म्यासेज पठाएको। त्यहाँदेखि त होइन, त्योभन्दा अगाडि नै कम भइसकेको थियो, त्यही पनि अझै कम गर्थ्यो कि जस्तो पनि लाग्यो। त्यस्तो त हुनु नपर्ने, किनकि यो एप भनेको चाहिँ अटोमेटिक जो अगाडि छ त्यसलाई नै दिने हो है। फेरि त्यसरी गर्न पनि मिल्दैन उहाँहरूले, किनकि जो नजिक छ त्यसलाई दिन्छ कि यो एपमा चाहिँ होइन। इनड्राइभमा चाहिँ त्यस्तो छैन है। इनड्राइभमा चाहिँ के छ भने आफूले मन लाग्यो भने लिने हो, नमन लाग्यो नलिने है। त्यो इनड्राइभमा चाहिँ त्यस्तो सिस्टम छ। अनि पैसा पनि त्यही हो, आफूले बढाएर लिने घटाएर लिने, आफ्नो इच्छाले हिँड्ने कि, मन लाग्यो हिँड्ने, नमन लाग्यो नहिँड्ने, त्यसमा चाहिँ त्यो छ है। ल आफै विचार गर्नुहोस् है, कुन काम गर्दा ठिक हुन्छ। अब आजभोलि खै टिप नलाएर तनाव भएको छ, के गर्ने के नगर्ने भएको छ मलाई पनि। अब निस्किने बेलामा चाहिँ लागिहाल्ला नि भन्ने जस्तो हुन्छ, काममा निस्किसकेपछि टिप नलाएर अब बर्बाद। अब खाना खान जाउँ, एकछिनमा भेटौँ है त। ल साथीहरू, हाम्रो यो बफ खाना खान्छौँ, चिकन खाऊँ भनेको दाइले फेरि बफ हाल्दै हाल्नु भएको छ। उहाँको एकदम मिठो छ है खाना, यहाँ आएर खानुभयो भने हुन्छ डल्लुमा। मलाई चाहिँ यस्तो मिठो लाग्छ, म त्यत्रो दरबारमार्गबाट यहाँ आएँ भने त थाली खाने मिठो लाग्ने भएर क्या। त्यो खाना खाइयो, आनन्द भयो है। कस्तो गाह्रो भएको थियो भोक लागेर, त्यही भएर खाना खाएर निस्किनु भन्ने कारण त्यही हो क्या, कतिखेर कहाँनिर पुगिन्छ थाहै हुँदैन। अनि यो बुढाको खाना यस्तो दामी लाग्छ मलाई, मिठो लाग्छ है। तर एउटा समस्या यहाँ चाहिँ टोइलेट छैन क्या, यहाँ टोइलेट बस्नु पऱ्यो, फेरि यहाँ तल आउनु पऱ्यो, 10 रुपियाँ तिर्नु पऱ्यो है। यहाँ तल यो टङ्केश्वर जाने बाटो हो, महेन्द्र रत्न क्याम्पस पुग्छ यताबाट, यहाँनिर टोइलेट छ है। अन्त हामी अब यसो पिसाब सिसाब फेरौँ है, समस्या छ नि त, गाह्रो छ अहिले, पाएको बेलामा फेरि हालौँ, बसेको बेलामा गाडी साडी पुसौँ होइन। अनि टोइलेटभित्र गएर यो कपडा सपडा पनि धोए हुन्छ कि है, खाना पाउने गरेर धुनुपर्ने त होला नि होइन, पानी चलाउनु मिल्दैन होला, फेरि कराउने होला। हुन त म त यहाँको रेगुलर ग्राहक हो, खासै केही भन्दैन होला। यो दिदीहरू त यहाँ धेरै भयो म आएको, त्यही भएर चिन्नुहुन्छ उहाँहरूले है। ल अब यहाँ टोइलेट सोइलेट बसौँ होइन, फेरि कामतिर निस्क्यौँ है त। ल ए है, यो पब्लिक टोइलेट छ, गाह्रो नहोला तपाईँहरूलाई। हामी चाहिँ यहाँ आइपुग्यौँ। यो के ठाउँ भन्छ यसलाई, बल्खुबाट अलिकति माथि आएको छ है। आज काम छैन, एक थुप्रै काम छैन। यहाँ हेर्नु न, ए यो एक टिपभन्दा गरेको छैन है। ए अनि हाम्रो इनड्राइभमा चाहिँ 2 टिप गऱ्यो। अब के गर्ने त, अब काम नआएपछि त्यस्तै हो। यहाँ हेर्नु सक्नुहुन्छ 2 टिप गरेको छ। 2 टिपमा कति भयो खै, 500 रुपियाँ पो कमाएर बसेर छ जम्मा। टोटल अर्निङ चाहिँ 559 रहेछ होइन। यसमा कमिसन कटाएर चाहिँ 500 भएछ। 2 टिप हाने यहाँ ए पर किलोमिटर 64 रुपियाँ भनेर देखाइरहेको छ है। किलोमिटर कति पर्छ भनेर सोध्नु भएको थियो। ल जाउँ अब हामी। तर टिप नलाएर बवाल भइरहेको थियो है। ठ्याक्कै म यहाँ हिँड्नु पनि टिप पनि बज्यो होइन, तैपनि अब मैले यहाँ उहाँहरूलाई सोधिसकेको थिएँ। अनि टिप बज्यो भने मैले छोडिदिएँ, किनकि आज अब 12 टिप सकिँदैन भने 1 बजिसक्यो, अब कहाँ सक्छ हेर्नु त। अनि हुनु त 5 टिप गरेँ, 5 टिप चाहिँ गरेँ। इनड्राइभमा 2 टिप, यसमा 2 टिप अनि एक साइड बाहिरको 1 टिप गरेको छ है। राम्रै छ, पैसा चाहिँ राम्रै कमाएको छ, तर यो बजेन क्या। यो नबजेपछि अब हाम्रो 1250 ढुस हुने भयो आज गयो। अब 1 बजीसम्म त छैन भनेपछि होइन, अब 9 टिपभन्दा झर्दै झर्दै जानु पर्ला, अब सकेला जस्तो छैन, खत्तम भयो होला। ल हामी शुक्रबार यस्तो जाम हुन्छ है, शुक्रबारको दिन प्रायः जस्तो सधैँ यस्तै हो, जाम भइरहन्छ यहाँ, हरेक शुक्रबार यस्तै हो। हामी न्यु रोडमा छौँ, यहाँ पार्किङ गर्ने ठाउँ पाएन है, यो कहाँ जाने कहाँ जाने भयो। एक टिप त लागेको थियो, यता वान वे परेछ, घुमेर जानुपर्ने भयो, त्यही भएर गइनँ है। 2 बजिसक्यो, 4 टिप छ, 6 टिपसम्म भएको भए आँट आउँथ्यो। यस्तो हालत छ नि, के गर्ने होला ल भन न। अब इनड्राइभ के अरे यो ऊ पनि कुर्न सकेन, इनड्राइभ पनि गर्न सकेन, के गर्ने गर्ने दोधारमा भएँ म। यो हाम्रो एपले धोका दियो हो, के गर्ने होला के गर्ने होला, यसो कमेन्ट गर्नु है त। अब के गर्दा ठिक होला त, अब तपाईँहरू आफै भन्नु त एकचोटि, दिमाग खराब भयो। अब यस्तो आउँछ है, जानु पर्ला, अब के गर्ने त अब। तेरो यतिखेर चाहिँ हाम्रो 3 बज्न आँट्यो है, 3-4 मिनट बाँकी छ। अब 5 टिप गरेको छ हेर्नु न। अनि हाम्रो इनड्राइभमा चाहिँ गरेका छौँ 2 टिप है, अनि एक्स्ट्रा गऱ्यौँ। कमाइको हिसाबले चाहिँ 3000 जति कमाएको छ होइन, ठिकै छ, कमाइ चाहिँ ठिकै छ। तैपनि अब यो 12 टिप गर्नु पाएको भए अझै पैसा बोनस आउँथ्यो भन्ने आशा थियो। हिम्मत चाहिँ हारेको छैन है, अझ पनि गर्छु भन्ने गरिरहेको छु। फटाफट आइदियो भएको चाहिँ हुन्थ्यो कि। अहिले हामी यो भक्तपुर छौँ। ल ल ओहो ल टेन्सन भयो त फेरि, हेट खत्तम भयो त फेरि। यता यो सूर्य के अरे सूर्य विनायकतिर जानेतिर पो आएछ, त्यही पनि जाम है बस्नुभन्दा चाहिँ। ल हामी गयौँ है त, सूर्य विनायक जानै पर्ला, अब के गर्ने त। ल हाम्रो यहाँ भाइहरूको बाइक एक्सिडेन्ट भएर रहेछ होइन, उहाँहरूको चाहिँ यो एक्सिडेन्ट भए पनि यस्तो हुन्छ नि, यो क्लचको त्यो लिभर भन्छ क्या अरे, त्यो भाँचा रहेछ। यहाँ केटिएम सोरुममा जाँदैछ भाइहरू। मैले हिम्मत चाहिँ हारेको थिएन है, सकिन्छ कि भन्ने जस्तो आश चाहिँ आइरहेछ अहिले पनि, किनकि उहाँहरू फेरि फर्किने हो। यो अब मैले 6 टिप 7 टिप हुने भयो होइन, धेरै लामो दूरीको थिएन, लगभग 3 किलोमिटरको थियो। अघि 210 उठेको थियो भने अहिले चाहिँ 220 उठ्यो होला है। यहाँ पैसा हेरौँ, 220 उठ्या रहेछ, 230 भयो होइन, 250 माग्दा पनि हुन्छ होला, किनकि यहाँ अलिकति कुर्यो। अघि उता सोरुममा पनि गएको थियो, त्यहाँ पनि कुरेँ होइन, दुई ठाउँमा कुरेर उनीहरूलाई लाँदैछु। राम्रै भयो होइन, अहिलेसम्म राम्रो भयो। त्यही भएर आत्तिनु पनि हुन्न कि कहिलेकाहीँ चाहिँ, आत्तिनु त अहिले पनि आत्तिरहेको छु, किनकि बज्दै बज्दैन भनेको कस्तो के कामै बज्दैन है, दिक्क लागिरहेको छ। ल ठिक छ साथीहरू, राम्रो होस् भन्ने चाहना हो, सबै नेपालीहरूले कमाओस् न होइन, कसैको देश जानु नपरोस्, हामी यहीँ केही गर्नु सकोस् होइन, त्यो पो हो त मजा हो कि भनौँ न। ल यहाँ सर्भिस सेन्टरमा गएछ भाइहरू, आउँछ अनि त्यसो फेरि लिएर जानुपर्छ। 450 जति हुने भयो होला है। ल त्योहरू एकदम दुःख पाइयो है, 1 घन्टा जति लाग्यो होला उहाँ भक्तपुरबाट। यो के भन्छ खै के हो यो ठाउँ, टोखा के, टोखा गङ्गोबु, अलिकति माथि हो गङ्गोबु चोकबाट है। यहाँ मनमैजु पुल हो क्या अरे, त्यहीँ रहेछ होइन, योभन्दा अझै यही हो क्या अरे मनमैजु। ल साह्रै दुःख पाइयो है, बल्ल बल्ल कति टिप गर्यो, 9 टिप गर्यो कि 8 टिप गर्यो, अझै 4 टिप छ, सकिन्छ कि सकिँदैन। 5 बज्यो, खाजा साजा खानु पऱ्यो। अब यहाँ खाजा घर भनेर लेखेको रहेछ, राख्नु त फेरि खाजा घर मात्र लेखा हुन्छ, खाजा पाउँदैन, त्यही हो क्या। फोटोमा चाहिँ दामी दामी हुन्छ होइन, खाना गऱ्यो छैन। ल 8 टिप गरेछ है साथीहरू, एकदम दुःख छ, यहाँ पनि दुःख छ, गाह्रो छ। 8 भने चाहिँ 9 10 11 टिप हान्ने हो है, गाह्रो छ एकदम, जीवनै दुःख लेखा रहेछ जस्तो मेरो पनि, जिन्दगीभरि दुःख गर्नुपर्ने है। ल ठिक छ, त्यही पनि अब विदेश बसेर आएर पनि अझ पनि सुख पाएको छैन भन्नुहुन्छ है।
अब राम्रै कन्ट्री गएको थियो होइन, त्यो पनि सुख त पाएन, दुःख गर्दैछु। ठिकै छ, अझ पनि गर्नु पर्छ भोलि पनि गरौँला नि त, के छ र होइन, दुःख भनेको। 7 बज्न आँट्यो है, यहाँ टिप बजेन है, बस्या बस्या छु, कपनतिर छु है, बस्नुपर्ने हो, दुई टिप यस्तो बज्यो भए यो बोनस पाएको थियो भनेको, आज बोनस पाक्ला जस्तो छैन। झ्याउै भयो। अब एक टिप चाहिँ यस्तो लामो पऱ्यो होइन, एक टिप चाहिँ एकदम छोटो पऱ्यो, दुई टिप आयो। अब यो दुई टिप आएपछि हुन्थ्यो भनेको, खै 8 बजीसम्म भने गरिदिउँ भनेको, मरि गयो, लाग्दैन त के गर्ने होला। अब घर जाने कि 7 बजिसक्यो, बस्दा बस्दा वाक्कै भइसक्यो है। हेरौँ है त, आधी घन्टा जति बसौँ, लाग्यो भने लाग्यो, लागेन भने घरतिर जाउँ। अब छोडिदिउँ यो बोनस सोनस सब, भोलिदेखि 9 टिप पर्सिदेखि भनौँ न, भोलि एकछिन बस्छु, दिउँसोतिर निस्किन्छ होला। पर्सिदेखि चाहिँ 9 टिप हान्नु पर्ला। गाह्रो गाह्रै भयो। कमाइ ठिकै छ, कमाइ कति भयो अब 1000 होइन, 1000 यो 3200 भनेपछि 4200 भएछ। अब एक दुई टिप हाने भए 6000 जति हुन्थ्यो होला। यो बोनस खायो भए, खान सकेन भने चाहिँ छैन है त। हेरौँ अझै एकछिन बसौँ के हुन्छ। ल साथीहरू, एक टिप त बज्यो है, एकदम तनाव भयो भने कहिले घर जानु पाउला जस्तो भइसक्यो नि। अब यहाँ ढिलो होला जस्तो, 8 बज्छ कि घर जाँदा है, 8 बजीसम्म जानु पाउँदा पनि ठिकै हो, ढिलो त भएको छैन त्यही पनि है, चाँडै घर गएर। हुन त आज शुक्रबार हो, अलि ढिलो बस्यो भने हुन्छ, भोलि अलि ढिलै काममा निस्किन्छ नि होइन, भोलि नुहाइ धुवाइ होइन, लुगा धुवा गर्नु छ, त्यो सकेपछि फेरि काममा निस्किन्छ होला सायद है। अब निस्किन्छ कि निस्किँदैन हेरौँ। एकदम थकित हुन्छ है साथीहरू, एकदम थकित, हेर्दाखेरि मात्र इजी जस्तो लाग्छ है, गलेर आमामा हात कुमहरू होइन, खुट्टाहरू चाहिँ दुख्दैन मेरो है, फेरि यो कुमहरू यस्तो जिउहरू चाहिँ एकदम थाकिरहेको हुन्छ कि, काम पनि हेभी छ जस्तो लाग्छ है। काठमाडौँको जाम त्यस्तै, टेन्सन पनि त्यस्तै है, टेन्सन त लाग्दैन, के लिनु टेन्सन सेन्सन होइन। ल साथीहरू हेरौँ, अब चाँडो घर जानु पायो भने अब आफूले पनि चाँडै काम भिडियो सिडियो एडिट गर्न पाउँछ होइन, अरू अरू काम पनि छ नि त घरमा आज होइन, त्यही भएर भनेको। हेरौँ है त, अब एक टिप बाँकी छ, सकिन्छ कि भन्ने आशा छ, हेरौँ, आशा गरौँ। अझै बसौँ आधी घन्टा, 9 बजीसम्म बसौँ। अब के गर्नु त, अब नखायो भने बर्बाद छ, जम्मा एक टिप मात्र बाँकी छ। अब एक टिपको लागि त होइन कुर्नै पऱ्यो, यतापट्टि चाहिँ बस्नुपर्ने। ल यहाँ 10 मिनट जति बसौँ, आयो भने आयो, आएन भने बालाजु बस पार्कतिर जान्छु है त 10 मिनटपछि। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, अब म यहाँबाट हिँडेँ, यहीँबाट टिप आउँछ कि फेरि, यस्तो रिस उठ्छ त्यस्तो भयो भने चाहिँ मलाई। प्रायः जस्तो त्यस्तो धेरै हुन्छ है, यहाँ अब नबसौँ जाऊँ भन्ने हुन्छ, गयो अनि त्यसपछि त्यहीँबाट टिप आउँछ। ल अब यहाँ 10 मिनट बसौँ, 10 मिनट हेरेर अनि आएन भने चाहिँ बालाजु बस पार्कतिर जान्छु। यो चाहिँ हाम्रो खै नेपाल टार हो कि तारकेश्वर के हो नगरपालिका, नेपाल टार नै रहेछ। ल काठमाडौँ, ल यहाँ हेरेको यो बोर्डमा, खै बोर्ड पनि देख्दैन क्या हो, यो बोर्ड छ नि, यो बोर्डहरूमा हेरेको। ल साथीहरू, यो त मेरो कालभन्दा नि खतरा बनेर आयो है। बल्ल बल्ल 8 बज्यो, नलाग्ला भने कत्रो पिर, फेरि कस्तो मान्छे पनि उल्टा पाल्टो गर्दैछ। उहाँ चाहिँ बस पार्कमा रहेछ होइन, आउनुपर्ने चाहिँ यहाँ रहेछ। अनि यहाँको लोकेसन राखेर बस पार्क जाने बनाइदिएछ, उल्टो बनाइदिएछ होइन। धन्न नजिकै छ, 2 किलोमिटर गएँ लिनु ल। अब लास्ट टिप थियो होइन, नजाउँ पनि नहुने। ल ल दाइ बस्नु, म आइहालेँ, तपाईँले लोकेसन उल्टा हाल्नुभएछ, कहाँनिर हुनुहुन्छ भनेर बस पार्कमा अरे। ल यसो भए गइन्छ भनेर यो ठाउँबाट बस पार्क लिनु गएर बस पार्कबाट फेरि लोकेसन चेन्ज गराएर यहाँको राखेर, यसमा धन्न त्यो चाहिँ एउटा सिस्टम राम्रो छ है। यसमा चाहिँ हामी फेरि कहाँ जाने हो लोकेसन चेन्जहरू गर्नु मिल्ने रहेछ। अनि गरेर फेरि यताको लोकेसन उल्टो पाल्टो बनाएर हेर्न त कति दुःख पाइयो है। अब भोलिदेखि 9 टिप हान्नु पर्ला, यो सकेन। भोलि त नभनौँ पर्सि, भोलि लुगासुगा धोइन्छ होइन, गरिन्छ के के कामहरू घरमा गर्नुपर्ने। 1250 खानालाई मलाई बुकको बे देखेर है, हेट यो त एकदम गाह्रो काम भयो है। पहिला पहिला हेर्नु त 18 टिपसम्म हान्थेँ शुक्रबारको दिन 9 बजे होइन, 9 बजे 10 बजीसम्म सिद्धिन्थ्यो। अहिले पनि सिद्धिन्थ्यो होला 15 टिप त है, त्यही पनि आउँदै नआउने कि टिपै नआउने भएछ, लास्ट गाह्रो भयो। अब चाहिँ 9 टिपभन्दा नगर्ने, बरु यसो इनड्राइभहरू गर्छु होइन, यो चाहिँ गर्छु, यो पनि नगर्ने होइन, यो चाहिँ अलिक कम गर्नु पऱ्यो। अनि हेरौँ 2-4 दिन हेरौँ होइन, 2-4 दिन हेरेर अनि पछि छिटो भयो भने अलिकति फेरि थाहा हुन्छ नि त होइन, ड्याङ्की ड्याङ बज्न थालिसकेपछि फेरि थाहा हुन्छ, ए अब बज्न थाल्यो है, अब चाहिँ गर्नुपर्छ है भनेर चाहिँ अनि ठ्याक्क गरौँला होइन। अहिलेलाई चाहिँ अब केही समयलाई 9 टिपभन्दा नगर्नु पर्ला। 9 टिप त अघि नै सिद्धेको, 9 टिपमा पनि लगभग 5000 कमाइ हुन्थ्यो है, 9 टिपमा 5000 कमाइ हुन्थ्यो। अब 10 टिपमा कति भयो यहाँ 1000 भने 47 48 49, 48 होइन, 37, 38, 29, 30 भनौँ, 4000, 5000, 6000 भएछ। ल 6000 कमाइ भएछ, हेर्न सक्नुहुन्छ है। इन्डियामा 500 छ, एक्स्ट्रा 500 छ होइन। यो हाम्रो यत्तिकै सोधेर चढ्नु भएको थियो होइन। यो त्यसमा पनि 500 भनेपछि त्यही हो, 6000 भएछ। नत्र अघि नै 9 टिप गरे भए 5000 हुन्थ्यो, 700 बज्थ्यो, 7 बज्थ्यो होइन। घर चाँडै जान पाउँथ्यो। एक घन्टा ढिलो भयो, खासै ढिलो त भएको छैन, त्यही पनि कस्तो भने मनमा चाहिँ चिन्ता के, नबस्ने हो कि ला नआउने हो कि, यत्रो भयो अब कुर्नुपर्ने हो कि के गर्ने हो कि भने जस्तो एकदम चिन्तन मनन हुने कि, धेरै नै चिन्तन हुने। थेट यस्ता चिन्ता लिएर काम गऱ्यो भने चाहिँ डिप्रेसनमै जाला। त्यही भएर कुल भएर बरु टक्क होइन 9 टिप हान्ने हो। अनि त्यसपछि इन्ड्राइभ सधैँ छ नि जिन्दाबाद होइन, इन्ड्राइभ गरौँला भन्ने अब आशा छ, हेरौँ। ल साथीहरू, यो कामको कुरा भयो। अनि अर्को चाहिँ के कुरा भन्दा अब तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद है, एकदम साथ सपोर्ट दिनुहुन्छ, सबैले चिन्ता लिनुहुन्छ, खुसी छु है, राम्रै छु। दुखी चाहिँ छु, तर त्यो दुखीलाई चाहिँ दुःख भुल्छु क्या, त्यो शारीरिक दुखी छ, मानसिक चाहिँ छैन होइन। शरीरमा चाहिँ हुन्छ नि त, अब काम गर्नु पऱ्यो, यो हुन्छ होइन। त्यो फेरि ऊ पनि टेन्सन छैन है, यो लोन तिर्नु पनि टेन्सन छ नि, त्यो पनि छैन। लोन सोन त तिर्न सकिरहेको छ अहिलेसम्म। अबको दिनमा झन् सकिन्छ जस्तो लाग्छ मलाई है, किनकि मेरो यहाँ एउटा सम्झौता भएको छ कामको, महिनाको 20,000 आउँछ होला सायद है, आयो भने झन् सजिलो भयो। जे होस् काठमाडौँमा चाँडै अब एउटा घर बनिन्छ होला, त्योभन्दा पैसा राम्रो आयो भने होइन, महिनामा लगभग 20,000 आउँछ जस्तो भएछ, कुरा भएछ, अब त्यो फिक्स भएको छैन, कुरा भएछ। अब भयो भने टक्क भिडियो हाल्ने काम हो, अरू काम केही पनि होइन है, भिडियो हालिदिने काम हो। हेरौँ है भोलिको दिनमा के हुन्छ, त्यो फिक्स भएको छैन, भयो भने। ल साथीहरू, राम्रो भएछ, एकदम खुसी छु र तपाईँहरू पनि खुसी रहनु है। अब यस्तो हुन्छ कि नेपालमा नआउनु भन्ने कारण यही हो कि यहाँ स्थिर हुँदैन कि कामको, सधैँ एउटै कमाइरहँदैन। जस अब 6000 कमाए नराम्रो चाहिँ होइन है, फेरि एकदम राम्रो हो, तर पनि चिन्तित त भयो नि होइन। दिउँसोभरि चिन्ता लागेर कति 3 बजीसम्म 4 टिप हानेको थियो होला। अनि कसरी गर्ने ल भन्दा त धन्न एउटा भाइ आउनु जाने आउने जाने भाइ भेट्यो भक्तपुरमा, छोटो छोटो टिपको होइन, त्यो 2 टिप भएपछि 6 टिप एकैचोटि भयो नि त। 6 टिप हुने बित्तिकै फेरि उहाँले 100 रुपियाँ पनि बढाएर दिनुभयो। एकदम राम्रो पनि छ है नेपालमा, नराम्रो मान्छे मात्रै होइन, राम्रो पनि छ। उहाँले चाहिँ मलाई टक्क 100 रुपियाँ बढी पनि दिनुभयो। दाइ मैले त तपाईँ जस्तो मान्छे देखेको छैन, तपाईँ त एकदम राम्रो हुनुहुँदो रहेछ, ल 100 रुपियाँ बोनस भनेर 100 रुपियाँ पनि दिनुभयो कि। अनि किन भन्दा उहाँले कुर्नु एकछिन कुर्नु अनि हामी फर्किने हो भनेको थियो कि। अनि मैले चाहिँ कुरेर बसेको थिएँ, उता घरमा जाँदा पनि कुर्दिएको थिएँ क्या, 2-3 जे होस् अब आधी घन्टा जति कुरिदिएको थिएँ कि। अनि मैले कुरेको पैसा पनि मागिनँ, त्यही भएर एकदम राम्रो लाग्यो होला उहाँहरूलाई है। अनि त्यसपछि म माग्दैन माग्दिनँ, अनि अनलाइनै हिँड्नुपर्छ है भाइ भनेर, यहाँ आफूलाई अनलाइनमा टिप नलाग्यो भने टेन्सन, उनीहरूलाई फेरि गाडी नपाउला भने टेन्सन रहेछ होइन, त्यस्तै हुन्छ कि डबल टेन्सन होइन। ल ठिक छ, राम्रै भयो, खुसी नै भयो है, सबै ठिक भयो आज पनि। जस अब डेन्जर चाहिँ डेन्जरै भयो है। यसरी काम पनि आयो ल हेर्नु त यहाँ, यो पनि जानु पर्ला जस्तो। कता हो? नेपाल टेलिकम, ए यो उता रहेछ, यो बस पार्कतिर रहेछ। अब यहाँ अफ गर्न बिर्स्यो है, यो अफ चाहिँ गरेर राख्नुपर्छ है यो एप्समा। यो फेरि अफ गरेन भने तपाईँको सबै पोइन्टहरू घट्छ, भोलि फेरि काम गर्न पाउनुहुन्न, त्यही भएर यसलाई चाहिँ अफमै राख्नुपर्छ यसरी। ल ल ल, ए कता कताको बज्यो अहिले चाहिँ भने ड्याङ्की ड्याङ बजिरहेको छ नि त, चाहिने बेलामा बज्दैन। ल हेर्नु 15 टिप भ्याउने रहेछ आखिरमा होइन, दिमाग खराब भने चाहिने बेलामा बज्नु पऱ्यो नि। अब यो 8 बजेपछि बजेर के काम होइन, यसरी अफ गरेर हिँड्नु होइन। यो अफ गरेन भने तपाईँको प्रो लेभल घट्छ, तपाईँलाई फेरि काम गर्नु पाउँदैन। ल साथीहरू, एकदम भिडियो लामो होला फेरि है, भोलि भेटौँला। हस् धन्यवाद। भोलि काम गर्नु पनि सक्छु, नगर्नु पनि सक्छु, भ्लग नआउनु पनि सक्छु है, जे पनि हुनसक्छ। ल हेरौँ, त्यही पनि सकेसम्म बनाउँछु। थाक्न चाहिँ थाकेको छ, बबाल थाकिरहेको छ शरीरहरू होइन, दिमागलाई चाहिँ त्यस्तो थकान भएको छैन होइन। शरीरको थकान चाहिँ केही पनि होइन है, फेरि दिमागमा चाहिँ थकान हुनु भएन, चिन्तन मनन लिनु भएन होइन, शरीरलाई पनि आराम दिनुपर्छ। त्यस्तो भनेको मतलब अब पुरै गधा जस्तो पनि नगर्नु होइन, ठिक्क शरीरलाई जस पचाउन सक्ने गर्नु न, बिरामी भयो भने फेरि त्यत्रो लोन लिएछ, ऋण लिएछ होइन, गाह्रो हुन्छ। राम्ररी बस्नुहोस्, राम्ररी खानुहोस् है, आफ्नो चिन्ता पहिला आफैले लिनुहोस्, पहिला आफू खानुहोस्, आफू राम्रो हुनुहोस्, अनि अरूलाई दिनु है त। किन भन्दा आफू नै नबाँचे अरूलाई तपाईँले कसरी दिनु सक्नुहुन्छ, त्यही हो है कुरा। ल धन्यवाद, बाई बाई, ह्याप्पी, खुसी हुनुहोस्।